नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा हामीले दैनिक जसो जनप्रतिनिधिहरूसँग विशेष गरी विकास निर्माणका कामदेखि लिएर जनतासँग गरिएको आशा र अपेक्षा जुन जनताले गरेका छन् त्यो अनुसारको काम भइरहेको छ कि छैन यसको बारेमा निरन्तर पहरेदारी गरिरहेका छौं। यसै गरी आज हामीले फेटा गाउँपालिकाले जुन किसिमले चौथो गाउँसभा सम्पन्न गर्यो, चौथो गाउँसभाबाट विभिन्न किसिमका नीति कार्यक्रमहरू प्रस्तुत गरेको छ 2076-77 को लागि, त्यसको बारेमा पनि आज फेटा गाउँपालिकाले के पाउने र के राखिएको छ नीति कार्यक्रमबाट 76-77 मा, यसको बारेमा विशेष अन्तर्वार्ताको लागि यतिखेर हाम्रो बीचमा हुनुहुन्छ फेटा गाउँपालिकाका प्रमुख अमिरिलाल प्रसादज्यू। उहाँसँग हामी आज विशेष अन्तर्वार्ता गर्न जाँदैछौँ। अमिरीजी,
जी
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद
जुन किसिमले फेटा गाउँपालिका एउटा नमुना गाउँपालिका बनाउँछौ, नमुना गाउँपालिकामा पनि यस्तो किसिमको गाउँपालिकाको निर्माण हामी गर्छौं जहाँ सम्पूर्ण बेरोजगारहरूलाई रोजगारीको सिर्जना हुन्छ, त्यसै गरी वृद्ध वृद्धाहरूलाई आफ्नो खालले एउटा अर्कै वृद्ध मैत्री वातावरणको सिर्जना हुन्छ र समग्र विकासमा अगाडि बढ्छौं भन्नुभएको थियो। नीति कार्यक्रम प्रस्तुत भएको छ 76-77 को लागि। फेटा गाउँ पालिकाका वासीले नयाँ यो 76-77 को नीति कार्यक्रमबाट कस्ता कस्ता कार्यक्रमहरू पाउने भएका छन् उसो भए?
धन्यवाद। हाम्रो यो फेटा गाउँपालिकाको जुन आज यो 10 गते जुन हाम्रो प्रस्तुत भयो बजेट 76-77 को बजेट, त्यो हाम्रो कुल बजेट छ 36,97,26,000। अनि हामी त्यो बजेटलाई अब सबै शीर्षकमा बाँटेका छौँ। हाम्रो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, अनि हाम्रो एकल महिलाको लागि वृद्धि गर्नको लागि, हाम्रो दलितलाई कसरी हामी अगाडि बढाउँछौँ, हाम्रो यो पूर्वाधारतर्फ रोड नाला कसरी बन्छ त्यसको लागि हामी बजेट विनियोजन गरेछौँ। हाम्रो यो फेटा गाउँपालिकामा हाम्रो स्वास्थ्यको लागि हामी धेरै जोड गरेछौँ, शिक्षामा पनि धेरै जोड गरेछौँ। हाम्रो यो फेटा गाउँपालिकामा पहिला 4वटा स्वास्थ्य चौकी थियो, अहिले हामी 6वटा पनि क्लियर गरे। हाम्रो डाक्टर पनि राखे, एमबीबीएस डाक्टर पनि राखेका छौँ। अनि हाम्रो त्यो लेबको व्यवस्था, लेब टेक्निसियन पनि राखेका छौँ हाम्रो फेटा गाउँपालिकामा। फेटाको स्वास्थ्य चौकी हाम्रो अब 1500 बेड पनि कायम भइसकेको छ। अब बर्ती सेन्टर पनि हाम्रो दुईटा भएछ, अनि फेटा र चालु नै छ, अनि बत्रामा पनि चालु छ। अब यो साल अर्को पनि बनाउन जिज्ञासामा राखेका छौँ।
यो विभिन्न कुराहरू जुन भन्नुभयो शीर्षक वाइज तपाईँले, खासमा फेटा गाउँपालिका भनेको कृषिको रूपमा हेरिने गरिन्छ। फेटा गाउँपालिकालाई कृषकहरूलाई समयमा मल खाद पाउँदैन, कृषकहरूलाई सिंचाईको अभाव हुन्छ, त्यतातिर गाउँपालिकाले के नीति कार्यक्रमबाट ल्याएको छ? उनीहरूलाई अनुदानदेखि लिएर उनीहरूलाई पम्प सेट, त्यसै गरी सम्पूर्ण मल खादहरूमा कस्तो किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ?
हाम्रो फेटा गाउँपालिकाले हाम्रो कृषितर्फ किसानहरूको समस्यातर्फ धेरै नै ध्यान आकर्षण गरेको छ। अब हाम्रो त्यो विद्युतीकरण हाम्रो कृषिमा नै सुरु छ। लाठा पुल गाडेर हाम्रो विद्युतीकरण लाठा शर्माको पनि टेन्डर गरेको छु 50को, अनि प्रदेशहरूमा गाएको अनि पोलको पनि काम भएछ, पोल पनि गाड्दैछ। अनि हाम्रो यो कृषितर्फ अब बिउको, अब हेर्नुहोस् बिउ हाम्रो त्यो रासायनिक मलको पनि व्यवस्था भएछ। अनि हाम्रो यो मल अहिले आएर 50% को अनुदानमा दिँदैछ, 75% को अनुदानमा सुन पनि दिँदैछ। अनि हाम्रो 50%मा नयाँ धानको बिउ पनि दिँदैछ अनुदानमा। अनि 50%मा हाम्रो त्यो कावा छर्किने टङ्की पनि दियो। अनि यस्तै हाम्रो किटको व्यवस्था पनि गरिएको छ। किटको लागि हाम्रो किटमा 7 किसिमको तरकारी सबै आफ्नो आफ्नो घर दैलोमा लगाओस् भनेर त्यसको खालको राखेको छ। अनि कृषिमा हाम्रो त्यो अब एक घर 5 बिरुवाको पनि व्यवस्था गरेको छ। लिची आम मिलाएर 5 बोटको पनि व्यवस्था गरेको छ। त्यस्तो कृषिको लागि हामी धेरै अगाडि नै व्यवस्था गर्न तयार छौँ। अब विद्युतीकरण नभएसम्म हाम्रो पानीको स्थिति त्यस्तै छ। त्यसै कारण हामी गाउँ गाउँ घर के अरे सरे सरेमा जुन जुन टोलको सरे जस्ता छ त्यो अनुसार त्यस घरमा लाटा गाडेर हामी विद्युतको व्यवस्था अनि बोरिङको पनि व्यवस्था हामी गरेका छौँ।
त्यहाँ खास गरी जुन किसानहरू छन् उनीहरूले यो दुध उत्पादन किसानहरूको लागि चिस्यान केन्द्रहरूको पनि आवश्यकता छ भनेर म फेटा गाउँपालिकामा जाँदा त्यहाँका कृषकहरूले मलाई भनेका थिए, साजिरजी तपाईँले हाम्रा प्रमुखसँग यो कुरा राखिदिनु होला, चिस्यान केन्द्रको अभाव भएकोले हाम्रो दुधहरू अन्य मार्केटसम्म लैजानको लागि हामीलाई गाह्रो छ, संकलन केन्द्र भएको छैन। यसबारेमा तपाईँले के योजना बनाउनु भएको छ?
अब के छ, हाम्रो यो दुध सङ्कलनको लागि त यहाँ डेरीको व्यवस्था छैन। मेन का त हाम्रो यहाँ त गाई भैँसो पनि धेरै कमै नै मान्छेहरू पोसिन्छ। यहाँ त गाउँमै नै दुध पाइरहेको छैन। हामी अब जति खाने मान्छेहरूको दुधको व्यवस्था गाई भैँसी राखेको छैन, दुध यहीँ उपलब्ध भइरहेको छ। अनि हाम्रो यो पिपदारीबाट पनि आएर हाम्रो डेरीको दुध यहीँ बजारमा खसालिन्छ, यहाँबाट सबै पसलमा राखेर बेचिन्छ। अब त्यस्तो खालको अहिले हाम्रो त डेरीको कुनै व्यवस्था भएको छैन। तर हाम्रो गाईको लागि जुन गोठ पालेको छ, गाई राखेको त्यसको लागि अनुदान पनि हामी राखेको छौँ। तिनीहरूको अनुदान दिनको लागि हाम्रो गाई भैँसी बढोस् त्यसको लागि अनुदान राखे हामी। भएको त्यो गाई भैँसी राख्नको लागि त्यो अब माल खुवाउँछ राखिन्छ, त्यसको लागि ढलान गर्ने पनि व्यवस्था गरेको थियो। त्यसको मुख त्यो गाई भैँसी मुतिन्छ त्यसलाई पनि डाबा राखेर त्यो मुख कहाँ बिग्ने, कसरी बिग्ने, कसरी फाइदा हुन्छ त्यसको लागि पनि हामी व्यवस्था गरेर सबै ठाउँ ठाउँमा त्यस्तो गरेका छौँ।
त्यहाँ उद्योग व्यवसाय ल्याउनको लागि विभिन्न, अब तपाईँ पनि एउटा औद्योगिक र उद्योग धन्दामा उद्योग कल कारखाना ल्याउनमा प्रतिबद्ध छु भनेर चुनावको बेलामा पनि भन्नुभएको थियो। अमिरिलाल प्रसाद जितिसकेपछि यहाँ उद्योग धन्दाहरू खुल्छन् र यहाँका युवाहरूलाई रोजगारीको सिर्जना हुन्छ, रोजगारी प्राप्त हुन्छ भनेर जुन किसिमको आकलन गरिएको थियो, एउटा पनि उद्योग धन्दालाई गाउँपालिकामा अहिलेसम्म ल्याउन सक्नु भएको छैन, किन?
अब हाम्रो यो पहिलादेखि नै पिछडिएको ठाउँ भयो, त्यो पहिला नै यो उद्योग धन्दा यस्तो भएको थिएन। तर हामी बजारको विस्तार गर्दैछौँ। बजारको छेउछेउमा हामी बाटो निकालेर त्यो बजार कसरी बढिन्छ त्यसको सिर्जना हामी गर्दैछौँ। त्यसको लागि केही फरक छैन। तर पहिलादेखि हाम्रो व्यवस्था यो हाम्रो एरियामा पहिला बजार व्यवस्था त्यति थिएन, हाम्रो यो कल कारखानाको व्यवस्था थिएन। अब त्यस्तो अब धीरे धीरे त्यसको व्यवस्था हुन हामी लागेका छौँ। अब भर्खरै हाम्रो कोल्ड स्टोर बनाउने जुन योजना राखेका थियो, हाम्रो यहाँ जग्गा पाएन, जग्गा नपाएर अब त्यो फेल भयो, प्रदेश सरकारले हाम्रो अनुदान दिएन। त्यसलाई त्यस्तो सिस्टम हामी मिलाउँदैछौँ। अहिले बजार व्यवस्थापनको लागि पनि हामी धेरै कसरत गरिरहेका छौँ, जसरी कसरी हाम्रो सुधार हुन्छ। अब त्यसको लागि हाम्रो अनुगमन पनि बजार बजारमा सुधार्नको लागि गर्दैछ। अब त्यही हो। अब ढिलो अलि त टाइम लागिन्छ नि त्यसको सुधार गर्नको लागि। अब अहिलेसम्म त्यो नयाँ व्यापारीको व्यवस्था भएको छैन। हामी माछा हाम्रो यो माछाको कार्यमा हामी माछा गाउँपालिकाबाट नै अब नयाँ हैचरीको लागि 5 लाख रुपियाँ अनुदान दियो। यहीँ हाम्रो फेटा बजारको छेउमा नहरको छेउमा नै बसेको छ। त्यसको लागि हाम्रो कृषिमा पनि माछाको धेरै हाम्रो फेटा गाउँपालिकामा सहयोग छ। हाम्रो माछाको कामले हाम्रो फेटा गाउँपालिका किसानहरू धेरै आगे नै बढिरहेछ। त्यसको लागि हामी माछाको पनि व्यवस्था गरेका छौँ। अनि हाम्रो त्यही खैराती नदीमा अहिले प्लास्टिक पोखरी पनि बनाउन गइरहेछ। त्यस्तो सिस्टमले हामी अब आगा बढ्दैछौँ। तर त्यो विशेष रूपमा कल कारखानाको तर्फमा हाम्रो यता एरिया पनि छैन, पहिलादेखि छैन। त्यसै कारण अब अलिक ढिलो हुन्छ, त्यसै कारण त्यो अलिक व्यापार त्यस्तो गरेको।
अमिरीलालज्यू, तपाईँले बजार व्यवस्थापनको लागि कुरा गर्नुभएको छ। खासमा त्यो एरियाको सबभन्दा फेमस राम्रो ठाउँ भनेर पहिलादेखि नै चिनिँदै आएको फेटा बजार हो। तर फेटा बजारको अहिले पनि त्यो किसिमको जुन विकास हुनुपर्ने हो त्यहाँ त्यो हुन सकिरहेको छैन। त्यहाँ व्यवस्थितको लागि व्यवस्थित बसोबास बनाऊ, त्यो नगरको लागि एउटा नक्सा पासको जुन कुरा छ, नक्सा पास अहिले भइरहेको छ कि छैन? किनभने धेरै ठाउँमा आफ्ना आसेपासे छन्, तिनीहरूको नक्सा बिना पास नै घर बनिहाल्छ। त्यसले गर्दा कुरूप एउटा सहरको निर्माण हुन्छ। त्यहाँ अहिले के गर्दै हुनुहुन्छ यो विषयमा व्यवस्थित शहरीकरणको लागि?
अब त व्यवस्थित त्यो नक्साको सिस्टम हाम्रो यहाँ छैन, मेन कारण प्राविधिक पनि छैन। अब हेर्नुहोस्, पहिलादेखि हाम्रो यो 10 फुट 8 फुट 9 फुटको बाटो थियो, त्यो पुर्नलाई हामी धेरै कठिन नै हामी पुरेर बढाउँदैछौँ। अब यो नयाँ 30 फुट भर्खरै 36 फुटको सर्वे भएछ हाम्रो यहाँ नापीदेखि पुरा भएछ मुस्टरदेखि हाम्रो फेटासम्म। तर त्यसमा पनि धेरै अप्ठ्यारो छ। अब हेर्नुहोस्, गाउँभन्दा बाहिर निकाल्नमा 30 फुट 40 फुटमा समस्या भइरहेछ। गाउँमा अब हेर्नुहोस् न, अब गाउँमा नाप्नु हामी दाग लगायो, पुरैयामा लगायो, अहिलेसम्म घर पनि पुरेन। अब म पनि अब कति पुर्नु, अब गाउँको त समस्या समस्या हो, 20 वर्षको बिग्रेको कुरा हो। हामी तत्कालै आजको आज बनाउन चाह्यो भने अब 2 साल त सक्यो, तर धेरै हामी सुधार गरेका छौँ। त्यसै पनि अब यो काटिङदेखि हामी धेरै घरको फेरि व्यवस्था गर्न तयार छौँ, तर हाम्रो यो नक्साको लागि प्राविधिक हाम्रो गाउँपालिकामा छैन। कर्मचारीको अभावले नै सबै भइरहेछ। अब हुनुपर्ने 31मा जम्मा 7वटा कर्मचारी छ, 31को छ, अब कसरी 7वटा कसरी 7जना कर्मचारी यो समस्या झेलेर काटिरहेछ, त्यसको पनि अब समस्या नै हो। त्यसै कारण यहाँको सबैको म
अमिरीलालजी, तपाईँ सरकार प्रमुख हो गाउँपालिका फेटाको। तपाईँ अहिले भन्दै हुनुहुन्छ कर्मचारीको अभाव छ। कर्मचारीको अभाव हुँदाहुँदै पनि अहिले 2-2.5 वर्ष बित्न लागिसक्यो। अहिलेसम्म राम्रोसँग एउटा नक्सा पास जब हुन सक्दैन भने त्यहाँ व्यवस्थित शहरीकरणको लागि भोलिको दिनमा जसले पनि तपाईँलाई यो कुरा उठाउन सक्छन् व्यवस्थित शहरी, किनभने अहिले धमाधम घरहरू बन्दैछ, निर्माणहरू हुँदैछ, पछि घरहरू बनिसकेपछि फेरि त्यसलाई तोड्न गाह्रो हुन्छ भनेपछि अहिले नै तपाईँको बोर्डबाट पनि गरेर निर्णय गराएर एउटा नक्सा पास हुनुपर्छ। त्यसको लागि अब कसरी अगाडि बढ्न सकिन्छ, एउटा व्यवस्थित शहरीकरणको लागि पनि त्यतातर्फ बोर्डले पनि ध्यान दिनुपर्छ। त्यसमा किन चुक्नु भएको छ तपाईँहरू?
यो बोर्डको कुरो त केही छैन, बोर्डले त पास गरिन्छ, बोर्डमा केही फरक छैन। मेन कुरो त हाम्रो प्राविधिक छैन।
बोर्डले पास गरेपछि त्यो कार्यान्वयनमा किन आउन सक्दैन?
हामी त भर्खरै हामी त पोहोर साल नै हाम्रो इन्जिनियर ओभरसियरको लागि हामी अमिनको लागि त्यो भेकेन्सी पनि खोले। भेकेन्सी खोल्दा खोल्दै 2 दिनपछि हाम्रो मन्त्रालयबाट चिठी आयो त्यो राख्न मिल्दैन भनेर। अब रोक लगाउन त धेरै ठाउँबाट नै रोक हो, मन्त्रालयको चिठी आयो कि तपाईँ त्यो भेकेन्सी राख्न मिल्दैन बेरोजगारको भनेर। अब कर्मचारी कहाँबाट उपलब्ध गर्ने समस्या त के हो नि, हामी बोर्डबाट पास गरिलान्छ केही छैन। तर हाम्रो यो कर्मचारी चाहियो नि, कर्मचारी आयो धेरैजना त आयो नक्सा पास गराउनुको लागि कर्मचारी छैन। हाम्रो यो गुजुसको इन्जिनियर साहब हुनुहुन्छ, उहाँले भन्नुहुन्छ होइन म यो घरको नक्सा बनाउँदैन भनेर। समस्या त समस्याको कारणले कर्मचारी नभएको कारणले मात्र हाम्रो फेटा गाउँपालिकामा त्यो नियम लगाउने केही कठिनाइ पनि छैन। धेरै हाम्रो गाउँकै लोक मान्छे धेरै इच्छुक छ कि हाम्रो बाटो राम्रो होस्, नक्साबाट घर बनोस्, त्यसमा केही फरक छैन। मात्र कर्मचारीको अभाव हो। कर्मचारी भयो भने यो सालमा पनि सुरु हुन्छ।
अब एउटा अर्को शिक्षातर्फ म लान चाहन्छु। हिजो मात्रै जुन किसिमले एसईको परीक्षा को नतिजा सार्वजनिक भएको छ, त्यसले गर्दा सबैतिर विद्यार्थीहरूको एउटा उल्लासमय वातावरण छ। सबैजनाले आफ्नो आफ्नो रिजल्टहरू भनौँ सामाजिक सञ्जालहरूमा पनि राख्दैछन्, उनीहरू बधाई आदान प्रदान गर्दैछन्। फेटा गाउँपालिकाको प्रमुखको हिसाबले शिक्षामा तपाईँको लगानी के छ र अहिले आएको रिजल्टबाट कति सन्तुष्ट हुनुहुन्छ? फेटा गाउँपालिकाले कति रिजल्ट प्राप्त गरेको छ, सन्तुष्ट समग्रमा हुनुहुन्छ कि हुनुहुन्न?
अब हाम्रो यो रिजल्ट जुन आयो, अब मेन कुरो के छ त्यो केही एसीको जाँचको टाइममा हाम्रो हावाहुरीले प्रभावित पार्यो। अब 3-4वटा जाँचको कुरो भएको थियो, जाँच भएको थियो, पछि अब त्यो हावाहुरी आयो, हाम्रो त्यो बच्चाहरू जुन पढ्ने खालको थियो सबैको मानसिक स्थिति घबरायो। अब त्यसको लागि पनि हामी त्यो पर्सौनीमा त्यो जति हाम्रो यो हावाहुरी क्षेत्रको विद्यार्थीहरूको लागि मैले व्यवस्था गरेर खाना खुवाएँ, त्यही डेरा बाटाएँ, त्यही राखेर तिनीहरूको जाँच दिएँ, सबै खर्च म गाउँपालिकाबाट नै तिरेँ। त्यसको लागि म आगे बढेको थिएँ। तर हाम्रो गाउँपालिकामा राम्रै नै रिजल्ट भएछ। तिनीहरूको लागि हामी प्राविधिक शिक्षा पनि यहाँ लागू गरायौँ। भर्खरै हाम्रो इन्जिनियरिङ प्राविधिक शिक्षा फेटामा 9 क्लासदेखि सुरु भएछ। अब त्यसमा अब प्राविधिक इन्जिनियरिङको लागि हामी 40वटा कम्प्युटरको पनि व्यवस्था गरेँ, कोठाको टेबलको पनि व्यवस्था गरिसकेका छौँ। अनि हाम्रो जुन फेटा गाउँपालिकाको सम्पूर्ण विद्यार्थीहरू जुन राम्रो मार्कले पास गरेर तिनीहरूको लागि हामी उत्साहित कार्यरत पनि गर्छौँ, तिनीहरूको मान सम्मान पनि गर्छौँ, बोलाएर गराएर गर्छौँ। यिनीहरूको लागि म पश्चात छैन, शिक्षा हाम्रो कक्षा बढिन्छ त्यसको लागि सम्पूर्ण व्यवस्था गर्छौँ। बच्चाहरूको मानसिक जुन जसले अब पढेन भने फेल गर्छ, जसले पढेपछि नै राम्रो मार्क ल्याउँछ, त्यसको लागि हामी गुणस्तरीय शिक्षाको व्यवस्था गर्न तयार छौँ।
अब शिक्षामा गुणस्तरीयताको कुरा गर्नुभयो, तर त्यहाँ प्राविधिक शिक्षा पनि 9 क्लासदेखि छ भनेर भन्दै हुनुहुन्छ। तर सबभन्दा बढी गाउँपालिकाहरूमा पनि अब शिक्षामा राजनीति भयो, विद्यार्थीहरू पढ्न पाइरहेका छैनन् राम्ररी, त्यहाँ शिक्षकहरू पढाउन जाँदैनन्, नेताहरूको आसपासमा घुमिरहन्छन्, उनीहरूको कार्यक्रममा घुमिरहन्छन्, तपाईँको गाउँपालिकाको वरिपरि घुमिरहन्छन्, जाँदैनन्। त्यहाँ धेरै विद्यार्थीहरू कम भएको विद्यालयहरू पनि छन्। त्यस्ता विद्यालयहरूलाई मर्ज गर्नुपर्छ भनेर बारम्बार कुराहरू उठिरहँदा त्यस विषयमा फेटा गाउँपालिकाले के गर्दैछ अहिले?
अब म कुरो त त्यो ठिकै छ, धेरै स्कुलमा बच्चै पनि छैन। त्यो भने हेर्नु न, हाम्रो चाहिँ अब हाम्रो फेटैमा एउटा प्राविधिक झोले स्कुल छ, त्यसमा विद्यार्थी छैन। अनि त्यस्तो हाम्रो अब त्यही भरवलिया जाँदा हाम्रो 10-20 वटा बच्चाहरू पाइन्छ मात्रै। यहीँ त्यही रगोटियामा गएर 10-12 वटा बच्चाहरू पाइन्छ, तर मास्टरहरू 65वटा छ, कामै त्यहाँ पढाइ भइरहेको छैन। हाम्रो फेटामा बत्रामा म गोमरियामा हेरेँ के चाहिँ बच्चाहरू गाउँको हाम्रो अब जुन हाम्रो गार्जियन हुनुहुन्छ बच्चाहरूको, उनीहरूको पनि धेरै कमी। ठुलो केही बच्चाहरूले बोर्डिङमा पठाउँदा तिनीहरूको टिफिनमा खाना नास्ता लिएर बोर्डिङसम्म पुर्याउनुहुन्छ, अनि फेरि त्यो 2-11 बजे बिदा छुट्टी हुन्छ, त्यो बेला फेरि लिएर घर आउनुहुन्छ। तर हाम्रो यो सामुदायिक विद्यालयमा उनीहरू बच्चा गयो कि गएन त्यसको केही समस्या छैन, सोधपुछ पनि गर्दैन। हामी कतिचोटि भेला पनि गराउनु बजेट गराए तर मान्छेहरू आएन। तर त्यो हाम्रो अब के छ, अब सबैको विचार हाम्रो गार्जियन जुन बच्चाहरूको गार्जियन हुन्छ उनीहरूको जरुरी छ, उहाँहरूको टाइट नगऱ्यो भने त्यो बच्चाहरू पढ्न सक्दैन। हाम्रो विद्यालयमा म कतिचोटि गएर हेरेँ, त्यो टिफिन हुँदा त्यसभन्दा बच्चाहरू पनि स्कुल आउने, त्यो नास्ता खाना टिफिनमा जान्छ, बाहिर निस्किन्छ, अब कसै कतिजना भागिहाल्छ, कतिजना बस्छ। तर हाम्रो गार्जियनहरूलाई त्यस्तो पनि
भनेपछि जुन विद्यालयमा अमिरीजी, जुन विद्यालयमा विद्यार्थी संख्या कम छ त्यहाँ शिक्षकहरू छन् भने त्यो विद्यालयलाई अर्को बढी विद्यार्थीहरू भएको विद्यालयमा गएर समायोजन गरेर एउटै विद्यालयबाट अध्यापन गराउनको लागि त्यस्तो खालको कुराहरूमा त्यहाँ छलफल भइरहेको छ कि छैन? त्यसलाई त्यहाँ गाभेर अगाडि बढाउन किन सकिरहेको छैन गाउँपालिकाले?
अब के छ त्यो त एकदम अत्यन्त जरुरी कुरो हो। त्यो बच्चा छैन भने त्यो शिक्षकलाई 5-10वटा बच्चा अर्को विद्यालयमा गाड्ने। तर के छ कुरो यहाँ राजनीतिको कुरो। अब मानिलिउँ हामी गाउँघरमा बस्ने मान्छे हो, अब यो एउटा विद्यालयले मर्ज गर्छ भने भोलिदेखि नाराज हुन्छ कि यो विद्यालयले मर्ज गर्यो, किन गर्यो, हामी यति दिन बनाएर राखेको, त्यस्तो पनि समस्या गाउँमा धेरै छ। अनि विपक्षको कुरा गर्नेहरू त्यसको विपक्ष गर्छ।
अब सबै स्थानीय तहमा आइसकेपछि सबै पालिकाहरूले यसै गरी अगाडि बढ्ने भनेर भनिरहेको बेलामा जहाँ शिक्षाको लागि भनौँ एउटा राम्रो वातावरण छ, दुईटालाई मर्ज गर्यो भने झन् राम्रो हुन्छ। तपाईँहरू स्थानीय सरकार प्रमुख हुनुहुन्छ, तपाईँहरूले त्यो आँट गर्नु भएन भने शिक्षाको स्तर त झन् खस्किने अवस्थामा पुगिहाल्छ।
अब त्यस्तो खालको छ, तर त्यही हो, अब गाउँमा सबै सोचेर जानुपर्छ, सबै विचार गरेर जानुपर्छ। तर हामी शिक्षामा धेरै जोड गरेका छौँ। जसरी सरलाई जुन जुन व्यवस्थापन समितिमा हुनुहुन्छ उहाँलाई पनि हामी टाइट गरेका छौँ, जसरी पनि विद्यार्थी राख्नु, नविद्यार्थी भयो भने हामी मर्ज गर्छौँ, त्यस्तो धम्की लगाएर कुरो गरिरहेछ। त्यसलाई हामी अलिक डराइरहेछ कि यो जसरी पनि विद्यार्थी होस्, अब घर घरमा पुगेर लाओस्। हामी घर घरमा पर्सालमा पनि पुगे, घर दैलोमा सबैको घर घरमा पुगेर एक घर एक विद्यालयको लागि विद्यार्थीको लागि व्यवस्था होस् भनेर एकै घर यसो एकजना पनि विद्यार्थी घरमा नबस्छु भनेर त्यस्तो पनि नाराले हामी घुमे। अब हेर्नु यो नयाँ अब सिस्टम अब सुरु भयो, अब कतिजना पुग्छ, केमा पुग्छ, अब पछि थाहा हुन्छ।
अब फेटा गाउँपालिकामा खास गरी अब जुन वृद्ध वृद्धाहरू छन् उनीहरूको लागि विशेष किसिमको कार्यक्रम प्याकेज हामी लिएर आउँछौँ भनेर तपाईँले भन्नुभएको थियो।
चल्दै नै छ हाम्रो प्रक्रिया।
यो वृद्ध वृद्धाहरूलाई जुन किसिमको एउटा भत्ता पाउँछ त्यो भत्ता बाहेकमा उनीहरूको लागि एउटा त्यो खालको वातावरण भएको एउटा पार्क नै भनौँ, वृद्ध वृद्धा पार्कको निर्माण, जसले गर्दा उमेर पुगेका वृद्ध वृद्धाहरू जुन पछि गएर एक्लो महसुस गर्छन् उनीहरूको लागि एउटा राम्रो पार्कको व्यवस्था किन भएको छैन? किनभने उनीहरू त्यो ठाउँमा गएर आफ्नो भनौँ समय एउटा व्यतीत गर्ने, त्यहाँ आफ्नो मनका कुराहरू राख्ने भएपछि उनीहरूले एउटा सन्तोषको वातावरण प्राप्त गर्छन् र उनीहरूको दुःख पनि बाँडिन्छ। त्यो खालको काम गर्छौँ भनेर तपाईँ भन्नुभएको थियो। वृद्ध वृद्ध पार्क चाहिँ अहिलेसम्म बनेन किन?
अब त्यस्तो वृद्धहरूको पार्कको लागि भाता साताको म टाइममा नै आउँछु। अब खाताको बारेमा माध्यममा छ। हामी एकल महिलाको पनि हामी भ्रमण पनि गराएँ, जुन हाम्रो केबल पार्कमा तयार मनोकामना घुमाए, लुम्बिनी पठाए, त्यस्तो त छँदैछ। तर यो पार्कको कुरो के छ भने अब 30 वर्षबाट बिग्रेको कुरो हो। हामी तत्कालै पार्क बनाउन लागौँ, यहाँ हाम्रो बाटो नाला नबनाउँ, त्यहाँ विद्यालयको कुरो नहोस् भने मात्रै पार्क बनाएर हुँदैन। त्यसै गरेर हामी पनि लागेको यो 2 साल कट्यो, 2 सालको बजेटले हामी धेरै काम भएछ, त्यस्तो तपाईँलाई नै थाहा होला। तर त्यसको लागि हामी अब फेरि अब अर्कोमा बढाएर पार्कको काम गर्छौँ। अहिले त भएको हामी पार्कको साइडमा गएको छैन।
अमिरीज्यू,
पहिला सबभन्दा पहिलो बाटोघाटो कसरी बनिन्छ, विद्यालय कसरी चलिन्छ, शिक्षा हाम्रो स्वास्थ्य कसरी हुन्छ, हाम्रो कृषि कसरी बढ्छ, त्यसमा हामी धेरै फोकस गरे।
खास गरी भौतिकतर्फ तपाईँहरूको बढी ध्यान गएको छ अहिलेसम्म जति पनि हाम्रा, किनभने अहिले तपाईँको अन्तर्वार्ता विभिन्न माध्यमले हाम्रो विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरंग मार्फत फेसबुकबाट, युट्युबबाट, सबैबाट एकसाथ www.vishwasfm.org बाट पनि एकसाथ हाम्रो पात्रोबाट पनि तपाईँको आवाज अहिले चारैतिर जाँदैछ संसारभरि नै। जति पनि सुनेर बस्नुभएका हाम्रा आदरणीय श्रोताहरू हुनुहुन्छ उनीहरूलाई यो तपाईँले बताइदिनु पर्यो, फेटा गाउँपालिकामा मेगा प्लानको रूपमा सबभन्दा ठूलो ठूलो काम को रूपमा रहेको अहिले कुन कुन काम हुँदैछ?
हाम्रो फेटा गाउँपालिकामा सबभन्दा अब ठुलो किसिमको काम गर्नको लागि हामी एउटा पुरै वार्डै वार्डै भन्नुपर्छ। अब हाम्रो चाहिँ अब एक नम्बरको चाहिँ
गाउँपालिका स्तरको जुन कार्यक्रम हुन्छ, ठूलो एउटा परियोजना भनौँ, त्यसलाई एउटा भनौँ न मेगा प्लानको रूपमा लिइन्छ, त्यस्तो कामहरू के हुँदैछ? वडा स्तरमा त नाला निर्माणदेखि लिएर विभिन्न विद्यालयहरू त आफ्नो ठाउँमा छन्, तर गाउँपालिकालाई नै चिनाउने र यसलाई अब अलिकति जसले पनि आउँदा तपाईँले भन्न सक्ने सबभन्दा पहिले ल यो काम हामीले गरेका छौँ जुन कि एउटा व्यापकताको रूपमा छ, त्यो कुन काम हुँदैछ फेटा गाउँपालिकामा?
हाम्रो फेटा गाउँपालिकामा हाम्रो फेटा गाउँपालिकाको सबभन्दा पहिले बाउन्ड्रीको निर्माण हुँदैछ। यो फेटा गाउँपालिकाको निर्माण हुँदैछ। अनि हाम्रो यो बत्रा विद्यालय जाने बाटोमा हाम्रो 17 फिटको बाटो ढलान भइरहेछ। अब त्यसै हाम्रो अब विद्यालय फेटे विद्यालयमा त्यो 3 तल्ले भवन पनि बनिरहेछ, बत्रामा पनि 2 तल्ले भवन पनि बनिरहेछ। अनि हाम्रो अब कृषिको कार्यको लागि हामी त्यो शर्मा खल्दिएर कृषिको समस्याको समाधान गरिरहेका छौँ। अनि हाम्रो यो बाटोघाटोको तपाईँले भन्नुभयो, तर बाटोघाटोको लागि हामी धेरै अब वार्डले त गरिरहेछ, तर हाम्रो गाउँपालिकाले पनि गरिरहेछ। त्यसै हाम्रो गरेर गोरखपुर जुन अवस्था रामजानकी मन्दिरको पुरा तोडफोड गरेर नयाँ निर्माण भइरहेछ। त्यस्तै अब हाम्रो गमरियामा पनि त्यस्तै भइरहेछ, छठीमाईको घाट पनि बनिरहेछ। हाम्रो सुकुरघुकामा त्यही 7 नम्बर वार्डको सुकुरघुकामा विद्यालय जुन अवस्था थियो, चर्के थियो भूकम्पमा, त्यसको तोडेर नयाँ भवन पनि बनिरहेछ। यस्तै अब हामी गर्न त सबै गाउँमा हाम्रो कार्य हुँदैछ।
फेटा गाउँपालिकामा अब खेलकुदको लागि तपाईँहरूले के गर्नुभएको छ? खेलकुदको विकास हुनुपर्छ र खेलकुदले समग्र गाउँपालिकालाई नै बाहिर लगेर चिनाउँछ, जसले जिल्ला मात्र होइन, प्रदेश मात्र होइन, देश र विदेशमा पनि तपाईँको गाउँपालिकाको नाम राख्न, उज्जवल पार्न मद्दत पुर्याउनेछ। जुन खेलकुदको विकास हुनुपर्ने हो, त्यो खेलकुदको विकासको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ गाउँपालिकामा?
अब हाम्रो खेलकुदको पनि व्यवस्था यहाँ भएको थियो। कुस्ती पनि हामी मेयर कप क्रिकेट पनि गराए, कुस्ती पनि गराए। यो साल पनि हाम्रो मेयर कप पनि राखेको छ, अनि उपाध्यक्षको त्यो फुटबल पनि राखेको छ, त्यही महिला फुटबल गराउने त्यस्तो योजना पनि राखेको छ। खेलकुदमा पनि हामी त्यो ध्यान राखेका छौँ, गर्दैछौँ। यो साल पनि हुन्छ, धेरै राम्रोसँग हुन्छ।
अब खासमा जुन किसिमको एउटा भनाइ छ फेटा गाउँपालिकाको समग्र विकासको लागि जुन किसिमको जनप्रतिनिधिहरूको सहयोग र साथ चाहिनु पर्ने हो, त्यो किसिमको सहयोग र साथ तपाईँले, किनभने अन्य स्थानीय तहहरूमा पनि हामीले निरन्तर बहस र छलफल गरिरहँदा त्यहाँ धेरै ठाउँमा गाउँपालिकाको प्रमुख र उपप्रमुख बीच एउटा द्वन्द्वात्मक अवस्था रहेको छ, जसले गर्दा विकासको रूपमा जुन विकासको गति छ त्यतातर्फ अगाडि बढ्न सकिरहेको छैनौ भनेर साजीले तपाईँहरूले पनि पहल गर्नु पर्यो, अलिकति यहाँ संवादको वातावरण मिलाइदिनु पर्यो भनेर कुराहरू आउँछ। फेटा गाउँपालिकाको जनप्रतिनिधिहरूको बीचको सम्बन्ध कस्तो छ अहिले?
के सुन्नु
फेटा गाउँपालिकाको जनप्रतिनिधिहरूको विकासको गतिमा अगाडि बढ्नलाई सब एकसाथ हुनुहुन्छ कि त्यहाँ पनि कुनै किसिमको विवाद द्वन्द्व छ?
हाम्रो फेटा गाउँपालिकामा जनप्रतिनिधि लगायत कर्मचारी लगायत यो विकास कर्ममा केहीको विवाद छैन। हामी जुन ठाउँमा हाम्रो जनप्रतिनिधि वादा गर्दा जे भी गर्नुहुन्छ सबै हाम्रो सहमति छ। हामी राम्रो हेरेर गर्छौँ। हामी 3 चोटि जुन काम हुन्छ ढलाइदेखि लिएर 3 चोटि गएर हामी हेरेर यसको राम्रो गराउँछौँ। त्यसमा केही गुनासो छैन, हाम्रो जनप्रतिनिधिमा केही फरक छैन, केही विवाद छैन। अब पुरो मेरो एउटा यो छ, हाम्रो यो क्षतिग्रस्त एरियामा म मेरो सिधैसँग धेरै गुनासो छ। हाम्रो जनप्रतिनिधि वार्डाध्यक्ष होस्, चाहे हाम्रो सदस्य होस्, चाहे म अध्यक्ष उपाध्यक्ष होस्, हाम्रो यो जुन क्षतिग्रस्त एरिया भएछ त्यो सिधै अहिलेसम्म हाम्रो समस्या नलिएर हाम्रो जुन गुनासो आउँदैछ त्यो अध्यक्षजीले हाम्रो भवन निर्माणको लागि पहल गर्नु भएन, तर म सबै पहल सिधै साहबसँग गरेको छु।
अनि गरेर हाम्रो अहिलेसम्म जुन न्यु काट्यो, घरको लागि न्यु काट्यो, त्यहाँबाट रड राख्यो, इँटा राख्यो, फेरि फेरि त्यहाँबाट उठाएर अर्को ठाउँमा लग्यो। त्यसको लागि मेरो सिडिओ साहबसँग धेरै गुनासो छ, त्यसको लागि सुधार होस्। न्यु काटेर किन हटायो, त्यसको लागि हाम्रो नारा जुलुस पनि सिडिओ साहबसँग जान्छ। त्यसको लागि तपाईँहरूको माध्यममा अलिक पहल बढाइदिनु भए राम्रो हुन्छ कि यो जुन न्यु काटेर किन हटायो त्यसको के प्रोसेस आइदिने भन्ने तपाईँहरूको माध्यमबाट होस् भनेर म आग्रह पनि गर्न चाहन्छु तपाईँको मिडियाबाट।
हावाहुरीबाट प्रभावित फेटा गाउँपालिकामा जुन किसिमको वास्तविक हावाहुरी प्रभावित थिए उनीहरूको नाम राजनीतिक आग्रह पूर्वाग्रहले छुटेको छ, आफ्नो आसेपासेहरूको नाम मात्र सिफारिस भयो भन्ने खालका पनि कुराहरू बारम्बार उठ्ने गरेका छन्। यसमा तपाईँले अहिले भन्दै हुनुहुन्छ छुटेकाहरूको नाम हामीले राख्नको लागि भनिरहेका छौं, तर पनि त्यसमा हुन सकिरहेको छैन। यसमा अब भनौं मन्त्रालय स्तरसम्मको पनि तपाईँहरूको पहुँच त्यहाँसम्म छ, त्यहाँसम्म निरन्तर संवाद हुँदैछ, मन्त्रीहरू निरन्तर गाउँपालिकामा आउनुहुन्छ, अनि उहाँहरूले के आश्वासन दिनुभएको छ, उनीहरूको समस्याहरूलाई समेटिने छ कि नै?
म त्यो समस्या हेर्नुहोस्, म हाम्रो यही हाम्रो अर्थमन्त्री ईश्वर पोखरेलजी जुन आउनुभएको थियो उहाँको टेबलमा उहाँको साथमा म बसेर सिडिओ साहब धेरै 50 जना भन्दा बढी थियो हाम्रो कर्मचारी साथीहरू, उहाँहरूको रोबरमा म दिएँ। सिडिओ साहबसँग म सोधेँ कि तपाईँ कहाँबाट यो लिस्ट लिएर आउनुभयो, हाम्रो गाउँपालिकाबाट केही लिस्ट लिनु भएन, हाम्रो गाउँपालिकाको धेरै मान्छेको घर पनि छुट्यो, त्यो हो यो। अर्थमन्त्रीजीसँग म ईश्वर पोखरेलजीसँग म कुरो गरेँ, उहाँलाई म लिस्ट दिएँ। हाम्रो यो अब भलु भरुलेमा 222 जना 22 घर ध्वस्त भएछ, तपाईँको यो 88वटा 6 नम्बरमा भएछ, अनि 40वटा 3 नम्बरमा भएछ, 15वटा अब तपाईँको 6 7 नम्बरमा भएछ, 20वटा 2 नम्बरमा भएछ। तपाईँ लिस्ट दियो, उहाँ आफ्नो डायरीमा लेख्नुभयो, त्यो लिस्ट सिडिओ साहबलाई पनि दिनुभयो। त्यो केही अहिलेसम्म रिजल्ट आएन कि तपाईँ किन यस्तो गर्नुभयो, गाउँपालिकाबाट किन सम्मान गर्नु भएन, यो छुटेको घर कसले बनाउँछ। अहिलेसम्म हाम्रो मन्त्रीजीले पनि केही भन्न सक्नु भएन, सिडिओ साहबले पनि भन्न सक्नु भएन। उहाँले सिडिओ साहबले भन्नुभयो यो म रेड क्रसको सिपाही नामकरणले म यस्तो गरेको छु भनेर त्यो हाम्रो मन्त्रीजीको रोपर भन्नुभयो। तर म भनेको होइन, त्यो रेड क्रसको नमाउनेले तपाईँको काम सफल हुँदैन, हाम्रो गाउँपालिकाको लिस्टसँग बनाउनु। तर अहिलेसम्म हाम्रो मन्त्रीजी पनि केही भन्नु भएन, हाम्रो सिडिओ पनि केही भन्न सकेन। अब त्यसको लागि के गर्ने, कहाँबाट पहल पुऱ्याउने, तपाईँहरूको माध्यमबाट कुन ठाउँमा जानुपर्छ म तपाईँहरू पहल गरिदिनु, म त्यहाँबाट पुगेर त्यो हाम्रो गाउँपालिकाको जनताहरूलाई लिएर म हिँड्छु। अनि त्यो घर जसको न्यु काटेर राखेको त्यसको घर कसरी बनिन्छ त्यसको लागि हामी अघि बढ्छौँ।
अहिले जुन किसिमले घरहरू निर्माण हुँदैछ, नेपाली सेनाले निर्माण गरिरहेको छ, जहाँ बनिरहेको छ, यो छुटेका बाहेकमा जुन बनिरहेको घर छ त्यसमा तपाईँहरूले के सन्तुष्टि पाउनु भएको छ? त्यो घर चाहिँ वास्तवमै यहाँको लायक, यहाँको वातावरण मैत्री लायक छ कि छैन र उनीहरू जसको घर बन्दैछ उनीहरू सन्तुष्ट छन् कि छैनन्, तपाईँले के पाउनु भएको छ? अन्तमा छोटोमा भनिदिनु होला, कम समय छ।
अब हेर्नुहोस्, यो हाम्रो यो अब जुन घर बनिरहेको छ त्यो हाम्रो पहाडको सिस्टमले बनिरहेको, तर हाम्रो तराईको लागि त्यो घर राम्रो छैन, हामीहरूको सन्तुष्ट पनि छैन, जसले बसोबास गर्छ त्यसको पनि सन्तुष्टि छैन। किनकि घरको हाम्रो तराईमा अलिक गर्मी बढी हुन्छ, पहाडमा अलिक गर्मी कम हुन्छ। त्यसै कारण यो जुन घर हाम्रो सेना बनाइरहेको छ त्योबाट हामी सन्तोष छैन। तर के गर्ने, अब त घर त आफ्नो हातले केही गर्नु मिल्दैन। त्यसै कारण जति बनाउँछ त्यो हाम्रो सम्पूर्ण जनतालाई बनोस्, त्यसको लागि पहल गर्न हामी तयार छौँ, साथमा छौँ। अनि जुन ठाउँमा जानुपर्छ हामी जान्छौँ, यो नारा लिएर हिँड्छौँ। किनकि हाम्रो जनताहरूको 4 महिनामा बनेको घर अहिलेसम्म हाम्रो 50% पनि घर बनेको छैन। त्यसको लागि कहिले बन्छ, यो भादोमा पानी पर्न लाग्यो, अब मान्छे हाम्रो जनताहरू कुन ठाउँमा बस्छ त्यसको लागि अब पहल गर्ने, सिडिओ साहबलाई पनि जवाब दिनुपर्छ। अनि हाम्रो जुन सेनाले त्यो फास्ट ट्र्याकमा त्यति हाम्रो चिफ साहबले आएर भन्नुभयो, तर फास्ट ट्र्याकमा काम भइरहेको छैन।
हवस् त अमिरलालज्यू, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण विश्वासको धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो फेटा गाउँपालिकाका प्रमुख अमिरिलाल प्रसादज्यू। उहाँसँग विशेष कुराकानी गर्यौं। भोलि यही समयमा फेरि पनि म साजिर मन्सुर उपस्थित हुनेछु। विश्वास एफएम 93.6 मेगा सुन्दै गर्नुहोला। नमस्कार।